बाटो एकदमै चिप्लो रहेको छ। मिनी ग्रेट वाल नेपालको। हजुरहरू सबैमा मेरो नमस्कार छ। अहिले म सिन्धुपाल्चोक जिल्लाको मुडे बजारमा छु। आज हाम्रो भन्नाले हामी साथीहरू चारजना आएका छौँ। हाम्रो गन्तव्य स्थान रहेको छ दोलखामा पर्ने शैलुङ। काठमाडौँबाट लगभग 125 किलोमिटर रहेको छ। यस मुडे बजारबाट 19 किलोमिटर पार गरिसकेपछि हामी 2-3 किलोमिटर पैदल हिँड्नुपर्ने हुन्छ। त्यसपछि शैलुङ हाम्रो गन्तव्य स्थान पुग्नेछौँ। अब म मुडेबाट हाम्रो यात्रा सुरु गर्दैछु। मुडेबाट बायाँपट्टि लाग्नुभयो भने कालिन्चोक दोलखा पुग्न सक्नुहुनेछ भनेपछि हामी चाहिँ शैलुङको लागि दायाँपट्टि लाग्नेछौँ। अब हामी शैलुङ जाँदाखेरि बिचमा पर्ने मेन ठाउँहरू भनेको देउराली, ढुङ्गे अनि कालापानी, शैलुङ कालापानी। यहाँ मैले बुझेअनुसार हामी बाइकमा गइसकेपछि बाइक पार्किङ गर्ने, पार्किङ गरिसकेपछि लगभग त्यही 2-3 किलोमिटर जति हिँड्नुपर्ने हुन्छ। अब हामीसँग आउनुभएको साथीहरू एकजना दुईजना यहाँ बाइकमा हुनुहुन्छ अनि त्यसपछि एकजना स्कुटरमा जानुभएको छ। हामी जम्मा चारजना आएका छौँ। बाटो पनि एकदमै राम्रो रहेको छ। हजुरहरूले देख्न सक्नुहुनेछ अङ्गेरी डाँडा भनेर देखाइएको छ। अहिले साथीहरू म एकदमै हामी आनन्द पाराले गइरहेका छौँ। सल्लाहधारीको बाटो चिसो हावाले हानेको छ एकदमै। अलिकति ज्याकेट त लिएर आएको छु, तर ज्याकेट ब्यागमा राखेको हुनाले मैले सोचेको थिएँ अलिकति अब दिउँसोको टाइममा आउँदाखेरि अलिकति गर्मी नै होला भनेर, तर अलिकति चिसो नै भएको छ। शैलुङ गाउँपालिका 3 देउराली बागखोर दोलखा। अहिले चाहिँ हामी देउराली आइपुग्यौँ। साथीहरूले चिया खाने भनेर भन्दै हुनुहुन्छ। हेरौँ, यहाँ रहेनछ। ल ठिक छ, यहाँ अलिकति राम्रो भेटिएन अरे। अझै हामी अगाडि बढ्दै जानेछौँ। यहाँनिर दुईवटा बाटो आउने रहेछ। एउटा शैलुङ अस्पताल वडा नम्बर 5 को कार्यालय काटाकुटी भनेपछि शैलुङको लागि हामी दायाँपट्टि जानु पर्यो। तल बोर्डमा ढुङ्गे भनेर लेखेको देखेको थिएँ, त्यहाँबाट बाटो कच्ची सुरु भएको छ। जङ्गलको बाटो कोही ठाउँमा चाहिँ अहिलेसम्म पनि शीत सुकेको रहेनछ। जे होस् अहिलेसम्म कच्ची बाटो भए पनि यतिकोलाई चाहिँ एकदमै राम्रो मान्नुपर्छ। अहिले हामी शैलुङ ढुङ्गे बजार आइपुगिसक्यौँ।
बजारबाट माथितर्फ लागिसकेपछि बाटो ढुङ्गा थापेको रहेछ। ढुङ्गा थापेको बाटो भए तापनि तर एकदमै यतिकोलाई राम्रो मान्नुपर्छ। दिदी, यो बाटो चाहिँ पैदल जाने हो र सैलुङसँग?
पैदल जाने त होइन, तर अलिकति सर्टकट चाहिँ हो।
ए, यो बाटो सर्टकट हिँडेर जानको लागि?
यो हामी नि त्यही त सर्टकट आएको।
ए हजुर हजुर। अहिले हामी सैलुङ गाउँपालिका वडा नम्बर 8 कालापानीमा आएका छौँ। अब हामी यहाँ बाइक पार्किङ गर्छौँ अनि यतैतिर होटेलमा बसिन्छ। ल, अहिले चाहिँ हामी यहाँ होटेलमा आइसकेका छौँ। साथीहरूले सबैले यहीँ बस्ने भनेर भन्नुभएको छ। हजुरहरूलाई मैले साथी भनेर भने बाइकमा मात्र देखाएँ होइन, अनुहार देखाएको थिइनँ। ल साथीहरू हाई गरिदिनुहोस् त। ल, अब हामी होटेलबाट बाहिर निस्किसक्यौँ। होटेलबाट बाहिर निस्किसकेपछि अलिकति माथिसम्म मात्र सवारी साधनहरू आउन सक्छ, त्यसपछि पैदल हिँडेर जानुपर्ने हुन्छ। अब यहाँबाट मिनी ग्रेट वाल सुरु हुन्छ। तल होटेलमा बुझेअनुसार लगभग माथि सैलुङ डाँडामा पुग्ने टाइम 45 मिनट जति लाग्नेछ भन्नु भएको थियो। मिनी ग्रेट वाल नेपालको बन्दीपुरमा र अर्को भने दोलखाको सैलुङ्गेश्वर जाने ठाउँमा रहेको छ, जुन अहिले म गइरहेको छु। बेलुकीको 4:45 गइसकेको छ। अरू सबैजना फर्किसक्नुभयो साथीहरू, म भने भर्खरै हामी उकालो लाग्दैछौँ। मिनी ग्रेट वाल पनि पार गरिसक्यो। अब भने हामी ग्रेट वाललाई छोडेर ढुङ्गाको सिँढी हुँदै अगाडि बढ्नुपर्ने हुन्छ। बिहान तुषारो परेको, यस ठाउँमा घाम नपर्ने हुनाले अहिलेसम्म पग्लिएको छैन। बाटो एकदमै चिप्लो रहेको छ। ल, हिँड्दाखेरि एकदम होसियार बनेर हिँड्नुपर्ने हुन्छ। बिस्तारै हिँड्नु होला है, एकदमै चिप्लो छ। अब कति टाइम लाग्छ होला हजुर?
धेरै छैन,
10-15 मिनट मात्र हो है। ए हजुर हस् हजुर। यहाँ अगाडि देख्न सकिनेछ एकदमै ठुलो घन्टी अनि भीमसेनको तरबार। ए यहाँ देख्न सक्नुहुनेछ, जुन चाहिँ अगाडि सिधा एउटा लाइन देख्न सक्नुहुनेछ ढुङ्गामा। यो चाहिँ एकदमै तरबारको आकृतिमा रहेको छ।
म त 100 नै भ्युजमा ए लाइक नआएको चाहिँ आउट गर्छ, 100 लाइक पुरा आइपुग्छ।
जुरे ढुङ्गा महादेव जाने बाटो अनि कालापानी सैलुङ जाने बाटो। अहिले हामी कालापानी सैलुङ जाने बाटोतर्फ लाग्दैछौँ। बोल्नलाई पनि अलिकति एकदमै श्वासमा बढेर अलि अप्ठ्यारो भइरहेको छ। दुईजना साथी पछाडि नै हुनुहुन्छ अनि हामी दुईजना अगाडि हिँडिरहेका छौँ। तामाङ भाषाको सैलुङ शब्दको अर्थ नेपाली भाषामा 100वटा थुम्काहरू भन्ने बुझिन्छ। 100वटा थुम्काहरू भने तापनि भनिन्छ यहाँ लगभग 100वटा भन्दा पनि बढी थुम्काहरू रहेका छन् अनि 108 भन्दा बढी जडीबुटीहरू यहाँ पाइन्छ। श्वास पनि त्यतिकै बढेको छ, हावा पनि चिसो चलिरहेको छ, फेरि गर्मी पनि भएको छ। सैलुङ डाँडामा रहेको भ्यू टावर आइसकेको छ। त्यही हो, पैदल लगभग 45 मिनटदेखि 1 घन्टा हिँड्यो भने आइपुग्ने रहेछ। दोलखाको शैलुङ गाउँपालिका र रामेछापको दोरम्भ गाउँपालिकाको सिमानामा पर्ने शैलुङ डाँडा आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा पर्दै आइरहेको छ। यो ठाउँ ऐतिहासिक, धार्मिक एवं पर्यटकीय गन्तव्यको क्षेत्र बनेको छ। यतिखेर ठ्याक्कै सनसेटको टाइम भएको छ। अब सूर्य डुब्नै आँटिसकेको छ। ल, जे होस् ढिलै आए पनि सनसेट हेर्नको लागि चाहिँ नि एकदमै उपयुक्त समय बन्यो। सबैजनाले सूर्यलाई पुकार्दै हुनुहुन्छ। यस शैलुङ थुम्काबाट अन्नपूर्ण, मनासलु, लमजुङदेखि गणेश हिमाल, लाङटाङ, गौरीशङ्कर, सगरमाथा र नुम्बुरसम्म दर्जनौँ हिमालहरू समेत देख्न सकिन्छ। सूर्यास्त भइसक्यो। अब सूर्यास्त भइसकेपछि पनि यहाँको भ्यू टावरमा चढ्दैछु। यस भ्यू टावरमा चढ्नको लागि 20 रुपियाँको टिकट लिनुपर्ने हुन्छ। अनि अब आज सूर्यास्तको लागि भ्यू टावर चढ्यो भनेदेखि भोलिको लागि सूर्योदय हेर्नको लागि टिकट दोहोऱ्याएर लिनु पर्ने छैन। हावा एकदमै चलिरहेको छ। सूर्यास्त हेरिसकेपछि अहिले हामी होटलमा आइसकेका छौँ। अहिले साथीहरूले चाहिँ यहाँ बारबिकी तयार गर्दै हुनुहुन्छ। अनि भोलि बिहानै हामी सूर्योदय हेर्न पनि जानेछौँ र त्यहाँ जुन जुन ठाउँ छुटेको थियो नि हो, भोलि उज्यालोमा हामी हेर्नेछौँ।
हामीलाई त मोमो मात्र बनाउनु आउँछ। हामी त मोमोभन्दा शुद्ध अरू केही पनि बनाउनु जान्दैनौँ।
अहिले ठ्याक्कै सूर्योदय भएको छ। हामी सही समयमा आएका छौँ। सूर्योदय हेर्नको लागि बिहानै आइयो। सूर्योदय हेरियो भने हावा हजुरहरू देख्न सक्नुहुनेछ, एकदमै ठुलो चलिरहेको छ। भिडियो लिन सक्ने अवस्था पनि रहेको छैन। तैपनि एकछिन हावा अलिकति कन्ट्रोल भएपछि हामी हिजो छुटेका ठाउँहरू हेर्नेछौँ। ल साथीहरू एकदमै कक्रेर बसिराख्नु भएको छ। आज कस्तो लाग्छ यतिको बिहान आउँदा यो हावा? एकदम रमाइलो छ।
गजब रमाइलो छ।
ल मान्छे त उडा छैन नि।
मान्छे
ल ल ल ल। अहिले म शैलुङ डाँडामा रहेको भ्यू टावरमा चढेको छु, तर यहाँ टावरमा त्यति बस्न सक्ने अवस्था नै छैन। त्यही भएर सबैजना तल नै बस्नु भएको छ। हजुरहरूले यहाँ मन्दिरमा देख्न सक्नुहुनेछ महादेव, सेतीदेवी अनि शेषनाग। यहाँ देख्न सक्नुहुनेछ बुद्ध स्तूपा। हजुरहरूले देख्न सक्नुहुनेछ बुद्धको पाइला।
अगाडि बोर्डमा बुद्धको पाइला भनेर लेखिएको रहेछ। सैलुङमा रहेका थुम्काहरूमध्ये एउटा थुम्कामा शिवलिङ्ग रहेको छ। अब म शिवलिङ्ग भएको ठाउँमा जाँदैछु। शिवलिङ्ग भएको थुम्कामा जानको लागि बाटो अलि उकालो रहेको छ। शिवलिङ्ग भएको थुम्कामा आइसके। हजुरहरू पनि शैलुङ डाँडा आउँदाखेरि यो ठाउँ पनि नछुटाउनु होला। अब हामी जाँदैछौँ महादेव गुफा। महादेव गुफा आइसकेको छु। जय शम्भु। ल महादेव गुफा, ल महादेव गुफा यस्तो रहेको छ। साथीहरू पनि एकदमै थाकिसक्नुभयो। यो चुटीबाट त्यो, त्यो चुटीबाट त्यो गरेर चुटी चेन्ज गर्दा गर्दै महाभारत पर्वत मध्ये सबैभन्दा अग्लो पर्वत यो रहेको छ। मैले धेरै खोज गरेँ यहाँको हाइट कतै 3300 मिटर र कतै 3146 मिटर देखेँ। त्यसैले यति नै चाहिँ मैले पनि भन्न सकिनँ, किनकि त्यस्तो लेखेको यहाँ माथि पनि केही भेटिनँ। माथि भ्यू टावरभन्दा दायाँपट्टि पृथ्वीको नाइटो भनेर बोर्डमा त लेखिएको थियो, तर त्यहाँ त्यस्तो केही भेट्न सकिनँ मैले, त्यसैले त्यो चाहिँ देखाइनँ। अहिले म शैलुङ डाँडालाई बाई बाई भन्दै फर्की पनि सकेको छु। अन्त्यमा भन्नुपर्दा शैलुङ डाँडा आउनको लागि ठुला ठुला बसहरू लिएर आउन सकिन्छ। पार्किङ स्थलबाट 40 देखि 45 मिनट पैदल यात्रा गर्नुपर्ने हुन्छ। शैलुङ डाँडा ऐतिहासिक, धार्मिक एवं पर्यटकीय स्थल रहेको छ। एकदमै सुन्दर ठाउँ छ। यति भन्दै आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो त? भिडियोमा साथ दिएर बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद।